सपना र संघर्ष। एउटा सानो गाउँमा एउटा युवक बस्दथे। उसको नाम कृष्ण थियो। कृष्ण एक सामान्य परिवारबाट आएका थिए। उनका बुवा किसान थिए र आमाले घरको काम गरेर सबैको पालन पोषण गर्थिन्। कृष्णको सपना थियो कि ऊ ठुलो मान्छे बनेर आफ्नो परिवारलाई एक राम्रो जीवन दिने। तर उसको जीवन सजिलो थिएन। आर्थिक अवस्था कमजोर थियो र परिवारमा धेरै सदस्य थिए। कृष्णका लागि पढाइ महँगो थियो र कहिलेकाहीँ खानाको पनि टेन्सन हुन्थ्यो। यद्यपि उसले कहिल्यै आफ्नो सपना परित्याग गरेन। प्रत्येक बिहान ऊ विद्यालय जान्थ्यो र पछि खेतमा पनि काम गर्थ्यो। त्यसै क्रममा कृष्णले गाउँका धेरै धनाढ्य व्यक्तिहरूसँग काम गर्न थाल्यो, जसले उसलाई केही पैसा दिए। तर एक दिन कृष्णको बुबा बिरामी परे। उसले सबै काम छोडेर बुबाको हेरचाह गर्न थाल्यो। परिवारको आर्थिक स्थिति झनै कमजोर बन्यो। यस अवस्थामा पनि कृष्णले हिम्मत हार्न चाहेन। उसले गाउँका अर्का व्यापारीसँग काम गर्न थाल्यो र केही महिनापछि थोरै रकम कमाउन सफल भयो। पढाइको सपना भने उसले पुरा गर्न सकेन, तर उसले देखेको सपना भने कहिल्यै मरेन। उसले आफ्नो मेहनत र सङ्घर्षबाट यो सिक्यो कि सफलता केवल राम्रो अवसर प्राप्त गर्न मात्रै होइन, निरन्तर सङ्घर्ष र कठिनाइको सामना गरेर प्राप्त गर्न सकिन्छ। हिजोको सङ्घर्षको बिचमा कृष्णले आफ्नो परिवारलाई अझ राम्रो जीवन दिन थाल्यो र गाउँका युवाहरूसँग आफ्नो अनुभव साझा गर्दै उनीहरूलाई पनि परिश्रम र सङ्घर्षको महत्त्व बुझाउन थाल्यो। जीवनमा कठिनाइ आउँछन्, तर यदि हामी निरन्तर सङ्घर्ष गऱ्यौँ भने हामी आफ्नो सपना पुरा गर्न सक्छौँ। असफलताले हामीलाई कहिल्यै रोक्न सक्दैन। साँचो मेहनत र लगनले मात्र सफलता प्राप्त गर्न सकिन्छ।